श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी पदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्त सज्जनहरू, हामी हिन्दू टिभी मार्फत यहाँहरूलाई श्री स्वस्थानी व्रत कथालाई प्रत्येक दिन श्रवण गराइरहेका छौँ। आज पनि म यहाँहरूको सामु 12औं अध्यायको जो कथालाई लिएर उपस्थित भएको छु। अब यहाँहरूले श्री स्वस्थानी व्रत कथाको जो 12औं अध्यायलाई तन मन पूर्वक भगवानप्रति, भोलेनाथप्रति मन अर्पण गर्दै, श्रद्धा अर्पण गर्दै श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन अब श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी बाटो लाग्नुभयो। चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिरको बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरको नजिकमा एक ब्रह्मपुरमा पुग्नुभयो, जहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका त महादेव हुन्, हेर सतीदेवी मर्नाले त बौला जस्ता भए यस्तो तरिकाले हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई कामभोगले सन्तोष गरी दिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवको पछि जाउँ। यति भनी एकै समय ऋषि पत्नीहरूले महादेवको पछि पछि लागि गए। ऋषि पत्नीहरू गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गए। बाटामा गई भेट्टाएर, हे महादेव, तिमीहरूले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भनेको सुनि, तिम्रा स्त्रीहरू हामी किन हरण गरौँ, किन हरण गरी ल्याउँथ्यौँ भनी महादेवले भने। ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् भन।
श्री महादेव फर्किहेर्दा ऋषि पत्नीहरूलाई देख्नु, मैले त ल्याएको होइन, किन आएछन् भन्दाखेरि तब ऋषिहरूले भने, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरू का स्त्री पछि लागिआएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्माजीले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइहाल्यो एकैछिनमा। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ गई आज्ञाले भने, हे ऋषि हो, निरापराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध हो, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापन्थको बाटो गई। अब क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहनुभयो। त्यो उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पनि पूर्ण भयो। तिनै मेनकाको गर्भदेखि पर्वतकी कन्या जन्मिन। कस्ती कन्या भने रातो वर्ण भएकी, हजारे सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्तो आँखा भएकी। यति जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीलाई निमन्त्रणा गरी विधिवत नामाकरण गराउनु भयो। नारायण वशिष्ठ ऋषि ज्योतिषहरूले भने, हे हिमालय, यी बालिकाको नाम पार्वती भन्ने राख। यो सुनेर हिमालय पर्वतले पनि मणि माणिक्य इत्यादि नाना रत्न सुवर्ण दान दक्षिणा दिएर भोजन गराउनु भयो। ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रो भक्ति भावदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग दण्डवत प्रणाम गरी जानुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढ्दै बढ्दै ठुली हुँदै गइन्। खेल्दामा पनि शिवको पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। त्यसै कारण भगवान शिव भगवानमा भक्ति चित्त लगाउनुपर्छ। एक दिन नारद ऋषि विष्णुको छेउ गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी छोरी पार्वती नाउँ गरेकी कन्या अति योग्य छिन्, कि कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी छिन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्छन्, हे नारद, हामीलाई दिन्छन् र नारद ऋषि त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्नमा आएको छु। हजुरकी छोरी पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनु। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रो आज्ञाले मेरी छोरी पार्वती विष्णुलाई दिए। विष्णु छेउ गई यसै भन भनी हिमालयले भनेपछि अब नारद ऋषि वैकुण्ठमा गए र हिमालय छेउ भएको कुरा सब वृत्तान्त सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भने। यति नारद ऋषिको वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्नो आश्रममा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्रीहरू तयारी गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाई लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गए। मेनकाले पार्वतीलाई हिरा मोती माणिक्य आदि रत्नहरूले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजय अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गई सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरिन्, भनिन्, मैले बाल अवस्थादेखि श्री महादेवलाई पति पाऊँ भनी धाइरहेको छु, अझै पनि श्री महादेवलाई नदी अरू कसैलाई दिए भने म त हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर भनिन् र सखी भनेका साथीहरूले नदीका तीरको वनमा कसैले नदेख्ने ठाउँमा लुकाई राखेर आएछन्। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। पार्वतीलाई घरमा देखेनन् र जहाँ तहीँ खबर गरे तर कहीँ पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गए, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजन गर्न लागिन् भोलेनाथको। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूपको दर्शन दिनुभयो। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता भनेका बुवाले हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकी बसेको छु, मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्न हुँदैन। महादेवबाट यति आज्ञा हुँदाखेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। तब महादेव आज्ञा गर्नु, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिन्छन् त्यसै गरिस्। यति महादेवको आज्ञा भएको सुन्दै पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरी र त्यहाँ पनि गरिन्। महादेव अन्तर्ध्यान भए। त्यहाँ उपरान्त पार्वती घर गई। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। तब पार्वती भन्छ, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाउँ भनी उनैलाई धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि नारायणका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागि बसे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्, शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्तिले गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवारी भई पार्वती छेउ गएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप यज्ञादि गरेको देखि म सन्तोष भई वरदान ल्याऊ। यति विष्णुको आज्ञा सुनेपछि पार्वती भन्न लागिन्, हे परब्रह्म, अरू त के वरदान के मागौँ, म वरदान के माग्छु, श्री महादेवलाई स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छ, हे पार्वती, तीर्थ व्रत धर्म जप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर र त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउँछौ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि के हो, कसो हो, कसरी गर्नुपर्छ, त्यो पनि आज्ञा होस् भनिसकेपछि भगवान विष्णुले व्रत विधि बताउनु भयो। हे पार्वती, पहिलो गएर पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्छ। त्यो कस्तो हिसाबले भन्दा अघिल्लो दिन हामी जो हात गोडाको नङ काटी पवित्र भई अनि त्यहाँ स्नान आदि गरी नित्य भनेको सधैँ मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत रोटी भनेको 108, अष्टोत्तर शत अक्षता 108, 108 बेलपुष्प, 108 सबथोक पान जात जातका फुलहरू तयारी गरी थालीमा आरसीमा ओमकारले गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फुल, वस्त्र पहिराउनु, त्यहाँपछि धूप दीप नैवेद्य कस्तुरी भेटी आदि चढाउनु, षोडशोपचारले पुरुष सूक्तद्वारा पूजा गर्नु, त्यहाँपछि जप गर्नु, ध्यान गर्नु, पाठ गर्नु, अर्घ निवेदन गर्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टसूर्य एकदम के छ त भन्दा सम्पूर्ण गइकन अमङ्गलहरू हटाउने, कल्याण गराउने। अनि उहाँ त कस्तो हुनुहुन्छ भन्दाखेरिमा एकदम सम्पूर्ण प्राणीहरूको चाहिँ हृदयमा बास बस्नेवाला त्यस्तो प्रकारको भगवानसित के गर्नु, प्रार्थना गर्नु र त्यहाँपछि पूजा ध्यान मनन आदि अर्पण गर्नु, आरती गर्नु, पुष्पाञ्जली गर्नु, त्यहाँपछि प्रसादहरू अर्पण गर्नु, अनि त्यहाँपछि वरदान माग्नु। त्यहाँपछि अष्टोत्तर शत भनेको 108 रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 योग्य पवित्र सूत्र, 8 गुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मृत्यु छोरालाई दिनु, मृत छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव छेउ गई, महादेव तिमी छेउ आइपुग्छन्, तिम्रो भक्तिदेखि म प्रसन्न भए, महादेव स्वामी पायो भनी वरदान दिए। यति विश्वभर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवारी भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ लोकमा जानुभयो भन्दै हो। अब श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 12औं अध्याय कथालाई यथामति विस्तार। हरि ओम तत्सत्। ओम उपनयतु मङ्गलवः सकल जङ्गन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा न सिद्धति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।